कतिको याद गर्नु भएको छ यो 2081 सालको साउनको सोमबार र 82 सालको साउनको सोमबार चाहिँ एकै दिन, मतलब एउटै गति पऱ्यो। छाता उडायो साथीहरू, उडायो। म मुडेमा ओर्लिसकेँ साथीहरू। म आएको बस पनि मुडेबाट अगाडि लागिसक्यो। मुडेको बजार। मुडे बजार हो है साथीहरू यो चाहिँ। हेलो साथीहरू, फाइनल्ली म चाहिँ मन्दिर भए ठाउँमा आइपुगेँ। के साथीहरू, यसपालि जुन यो 2081 सालको र 2082 सालको साउनको सोमबारहरू चाहिँ एकै दिन परेको छ। यो छाता उडायो साथीहरू, उडायो। कतिको याद गर्नु भएको छ यो 2081 सालको साउनको सोमबार र 82 सालको साउनको सोमबार चाहिँ एकै दिन, मतलब एउटै गति परेको छ क्या पोहोर साल र यसपालि। मैले पोहोर पनि भिडियो हालेको थिएँ, हजुरले हेर्नुभएको छ कि छैन, सायद हेर्नुभयो होला धेरैजनाले। मैले यतैको मन्दिरमा पूजा गरेको थिएँ, ठ्याक्कै 12 गते नै परेको छ दोस्रो सोमबार, यसपालि पनि 12 गते नै परेको छ। मन्दिरभित्र आइसकेँ। अब म चाहिँ पूजा गर्नको लागि यहाँनिर चाहिँ सामानहरू ठिक पार्दैछु। मैले चाहिँ घरबाटै लिएर आएको छु सबै थाली रौँहरू चाहिँ। तिमी छौ र पो जिन्दगीको अर्थ छ, तिमी छौ र पो जिन्दगीको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ बाटोले। ल साथीहरू, मैले चाहिँ पूजाको लागि सामान तयार गरिसकेँ। अब म पूजा गर्न सुरु गर्दैछु। ओम नमः शिवाय, ओम नमो नमः, ओम नमः शिवाय, ओम नमो नमः। हेलो साथीहरू, मैले चाहिँ यहाँनिर ओम बनाएर पूजा गरिसकेँ। अब चाहिँ म खाँदैछु। ओम नमः शिवाय, ओम नमो नमः, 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 ओम नमः शिवाय, ओम नमो नमः। हर हर महादेव, हर हर हर, हजुरकै हर हर महादेव, हर हर।
हेलो साथीहरू, अब म चाहिँ पूजा गरिसकेर म चाहिँ अब यहाँबाट निस्किन लागिरहेको छु। परमेश्वर रक्षा गर्नुहोस्। हेर्नुहोस् साथीहरू, मैले चाहिँ यसरी ओम लेखेर पूजा गरेको छु। कस्तो देखेको छ कमेन्ट गर्नुहोला। ओम नमः शिवाय, ओम नमः नमः, ओम नमः शिवाय। मलाई चाहिँ अरू गीतै आउँदैन, महादेवको गीतहरू यस्तै हर हर महादेव ओम नमः शिवाय मात्रै हो, अरू गीत आउँदैन साथीहरू। त्यही भएर चाहिँ म खालि यही गीत मात्रै गाइरहेको छु। अब चाहिँ म यहाँबाट आफ्नो कामतर्फ जाँदैछु साथीहरू। मन्दिर चाहिँ तेरो मन्दिर यहाँनिर। मैले आजको पूजा गरिसकाएर म चाहिँ अब आफ्नो कामतिर लागेँ साथीहरू। अब चाहिँ बेलुका व्रत खोलेको व्रतको आरतीहरूको पनि म तपाईँहरूलाई देखाउने नै छु, मसँगै रहनुहोला। अहिले चाहिँ म आफ्नो ड्युटीतिर लागेँ साथीहरू, केही समयपछि फेरि भेटौँला। साथीहरू, दिउँसभरिको काम सबै सिद्ध्याएर म चाहिँ अफिसबाट घर पनि आइसकेँ। यहाँ माइरा बेबी म पनि बोल्ने भनेर यहाँ कनकन गर्दै हुनुहुन्छ। अब चाहिँ बेलुकाको बत्ती बाल्ने बेला भएको छ साथीहरू। अनि हेलो गाइस भनिदिनुहोस्, के छ हजुरहरूको खबर भनौँ। नक्कल नपारी ज्ञानी भएर भन्नुहोस् त। त्यो भन्नुहुन्छ त साथीहरूले, त्यो नचलो।
बत्तीबाट अनि के अरे काँक्रा झौ त्यहाँ बोकेको।
कहाँ जानु? खोइ छोड न त तिमी, अनि मामु यहाँ आउँछु, मामु बत्ती बाली बाली गर्छु यहाँ माथि र। त्यस्तो भनेर हुन्न नि माइरा, मेरो माइरा बेबी। यता हेर्नुहोस् त, अब नम्रो नम्रो गरेपछि हजुरलाई टिकी लगाइदिने हो नि, टिकी लाउने कि नलाउने? ओइ ओइ नटोक न, टिकी लाउने कि नलाउने? यता हेर न मामुलाई, टिकी लाउने कि नलाउने? के गीत गाएको थियौ तिमीले? त्यो हो पानी मुनि माछा? खै कस्तो हुन्छ पानी मुनि माछा? पानी मुनि माछा, पानी मुनि माछा पौडिरहे। के गरेको त्यो चाहिँ? ए कम्मर हल्लाएको? त्यस्तो कम्मर हल्लाउनु पर्छ हो। नाच्दाखेरि खुट्टा चिचाल्नु पर्दैन? खै हुन्न हुन्न, त्यो टेबलमाथि बसेर लड्छ, हुन्न छोडिदिउ। भयो भयो, अब मामु बत्ती बाल्छु ल, मामु बत्ती बाली बाली गरिदिउ हस्। ल छोरी, आमा के गर्दै हुनुहुन्छ? ल गाइजहरू एउटा भ्लग बनाऊ त तिमी। कसो गर्छु? कस्तो त्यसो भने? हर हर महादेव हर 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 महादेव हर हर।
उयो गर्यौ?
हजुर।
आह्वान गर्यौ?
नम नम गरेर माइला कति नजिकबाट, कति नजिकबाट नम नम गर्नु। आफै लाउने होइन, मामु लगाइदिन्छु। आमा लगाइदिनुहुन्छ, मामु लगाइदिन्छु, आफै नलगाउ न। अच्छा ऊ टिका लाउनलाई त कति सिपालु हेर यहाँ। ऊ अब कस्तो राम्रोसँग लगाइछ आफै लगेर। यहाँ माथि लाउनु पर्ने।
भयो भयो भयो।
आमा लगाइदिनुहुन्छ अब भयो। आमा लगाइदिनुहुन्छ के मुसा?
भयो।
त्यही लगाए हुन्छ छोरी, नुनु गर्ने बेलाको टिकी केही गर्दैन। ल आमाले टिकी लगाइदिँदै हुनुहुन्छ माइरा बेबीलाई।
हेर्नुहोस्।
खै आमालाई नमस्ते गर्नुभएको। अब के भन्नुपर्छ छोरी टिकी लाउँदा?
पढ्न ज्ञानी हुनु, धेरै पढेर। डाक्टर बनिनु।
ल त्यहाँ बस, अब मामु नि टिकी लगाइदिनु पऱ्यो नि त। साथीहरू, अब मेरो माइला बेबीलाई टिकी लाउनु पालो भयो। यता हेर्नुहोस् न मुसा। नम नम अब अर्को सोमबार गरौँला है। ओम नमः शिवाय भनिसक्यो। धेरै ज्ञानी हुनु, धेरै पढ्नु, के के भन्नुपर्छ र छोरी आशीर्वाद दिँदाखेरि? ल
आशीर्वाद दिनु न।
त्यही त आशीर्वाद त दिएँ नि। के के आशीर्वाद दिनुपर्छ अरे भन्नुहोस् त, भन्नुहोस् त, एकछिन भन्नुहोस्। लु लाउनुहोस्, समाउनुहोस्, नमस्ते गर्नुहोस् मामुलाई। नमस्ते, ल ल नमस्ते गर्नुहोस्, नमस्ते। खै नमस्ते, यता मामुपट्टि हेरेर। धेरै ज्ञानी हुने, धेरै पढ्ने, अनि के गर्ने रे? मुसा नपढ्ने। ल भयो, अब यसलाई राख्नु। ल हुन्छ, ल अब सबै साथीहरूलाई बाई बाई भनिदिनुहोस्। नाकमा लाउने हो त। होइन। हेरे माया बेबीलाई त म सबै मुखभरिमा टिकी लगाइदिन्छु अहिले। होली होइन नि छोरी, यो त होली होइन नि, भोलि पर्सि होलीमा यसरी लाउन ल। ल होलीमा, होलीमा। साथीहरू, हाम्रो यसपालिको यो साउनको दोस्रो सोमबारको व्रत यस्तै भयो। मैले चाहिँ भिडियो लामो हुने भएर दुईवटा पार्ट गरेर हालेको छु। तपाईँहरूले हेर्नुभयो होला, यो भिडियोलाई धेरै माया गरिदिनु होला भन्दै बिदा हुनु। कहाँ जानु? कहाँ जानुभयो?
पाती लिन जानुभयो।
पाती लिएर अघि नै भौमाले चढाइसक्नु भयो, अहिले बाहिर जानुभयो। ओके साथीहरू, बाई बाई।